होइन, हामी त सरकार, अनि सरकारलाई सरकार कसरी चलाउनु पर्छ तिमीहरूले सजेसन नदिनु पर्ने हामीलाई। हामी सरकार चलाउन आएको, हामी चलाउँछौँ अनि बडा राम्रो प्रकारले एकदम हामी चलाउँछौँ पक्का। सरकार चलाउन त सिक्किमे जनताले त हामीलाई म्यान्डेट दिएको छ नि, अनि तिमीलाई भोलि म्यान्डेट दियो भने चलाऊ, अनि हामीलाई किन सजेसन दिने? तिमीहरूको सजेसनमा सरकार चलाएर हामी बर्बाद गर्नु? ल भन्नुहोस् त। अब तिमीहरूले सजेसन दिँदा त घर नबनाइदिनु भन्छ, गरिब जनताको घर बिन गर्नु, गरिब जनताको नानीहरूलाई नोकरी नदिनु भन्छ। तपाईँहरू जस्तो होइन, तपाईँहरूसँग हामी जाँच्ने मान्छे पनि होइन। त्यसमा तपाईँहरूसँग किन जाँच्नु र हौ? जसको एउटै पनि एमएलए छैन त्योसँग किन जाँच्नु? ल भन्नुहोस् त, किन जाँच्नु हामी? तिमीहरूसँग जाँच्यो भनेदेखि हामी पो सानो हुन्छ त, किन जाँच्नु? ल भन त, हो कि होइन? भन्थ्यो नि त। फेरि तपाईँको हामीले चाल पाएको छैन भन्दा होला, चाल पाउँदैछ कन्ट्र्याक्टर पनि बिग्रिन्छ, बिग्रिँदा चाहिँ बडा राम्रो प्रकारले बिग्रिन्छ है, फेरि उठ्नु नसक्ने गरेर बिग्रिन्छ। हामी तपाईँको कम्ती कम्ती बिगार्दैनौँ, हामी त बिगार्दै बिगार्दैन, बिगार्यो भनेदेखि हामी साँच्चै नराम्रो प्रकारले बिगार्छौँ फेरि है। चाल पाउँदैन भनेको होइन, कहीँ सबै चाल छ, हामी त चाल नपाएको जस्तो पो गर्दैछौँ। मैले को को के हो कसो हो सबै थाहा छ। म राम्रै हात मिलाउँछु उनीहरूसँग, झन् राम्रो, ए बुढोले चाल पाएको छैन छ भने होइन, म झन् राम्रो हात मिलाउँछु, भेट्दाखेरि कसो छौ, राम्रै छ, ठिकै छ भन्छु, म काम पनि दिन्छु भनिहाल्छु त्यस्ता कन्ट्र्याक्टरलाई। अनि बिग्रिन्छ, बिग्रिनेले आएर चम्काउँछ, तिम्रो घर बनिँदैन भन्छ, अनि तपाईँहरूको तपाईँ चाहिँ गएर सोसियल मिडियामा बोलिहाल्छ, त्यसो तपाईँले एलर्ट गर्ने, त्यो चाहिँ नगर्नु। यिनीहरूले चाहिँ बिगार्नुको लागि आएको, उनीहरू त घर दिँदा किन घर दिएको भन्थ्यो, सरकारी नोकरी दिँदा किन दिएको भन्ने हो नि त यिनीहरू। यिनीहरूले अहिले आएर बिगार्दैछ। नबिग्रिनु साथीहरू, नबिग्रिनु है। कान पक्रिने जग्गा थुप्रो छ है, कान पक्रिने जग्गा। अनि यति राम्रो सरकार, सबैलाई माया गर्ने सरकार, सरकारी कर्मचारीलाई माया गर्ने, सबै गरिब जनतालाई माया गर्ने, सबै ओपोजिसनलाई पनि माया गर्ने सरकार चाहिँ आउँदैन, पक्का हो, लेखिराख्दा हुन्छ। लु नभए पहिला लु भन्नुहोस् त, ओपोजिसनले मिटिङ गर्नु पाउँथ्यो? पाउँथ्यो लु भन, ओपोजिसनले मिटिङ गर्नु पाउँथ्यो? पत्रकारले लेख्नु पाउँथ्यो? प्रजाशक्ति अफिस तोडेको हो त थुप्रो, हो कि होइन भन्नुहोस् त? धेरैवटा अफिसहरू तोडेको है, एट्याक भएको, प्रेस फुटाएको भएको छ, अहिले भएको छैन। मिटिङ गर्नु पाउँछ, झन्डा लाउनु पाउँथेन। तर आज हामीले पुरा सबैलाई माया गरेर हामीले एउटा स्वतन्त्र वातावरण दिएको छ। र हामी भन्छौँ पोलिटिक्स गर्नु पायो, तर व्यक्तिगत कुरामा कहीँ न कहीँ कुरा गऱ्यो भने चाहिँ त्यो चाहिँ ठिक हुँदैन, पक्का। त्यो चाहिँ म ठिक मान्दिनँ। अस्ति मलाई एउटा तपाईँको एउटा होटेल, रमादा होटेल कम्पनी, जो चाहिँ आज सिक्किममा पनि रमादा चल्दैछ, हाम्रो एउटा लोकलले चलाएको होटेल रमादाले लिएको छ। त्यसै होटेलको निम्तो सिक्किमसँगै जोडेपछि मलाई उहाँले भन्नुभयो, तपाईँ एकैछिन आएर हामीले हाम्रो होटेल हामीले थालेको छौँ दिल्लीमा, तपाईँ दिल्ली आउनु हुँदैछ कामले, एकैछिन तपाईँले आधी घन्टाको समय दिनुहोस्, आएर तपाईँले रिबन काटिदिनु भयो भने हाम्रो पनि शोभा बढ्छ, एडभर्टाइजमेन्ट पनि हुन्छ, किनभने बिजनेस भनेको एडभर्टाइजमेन्ट हो भनेर मलाई निम्तो दिएपछि साँच्चै सिक्किमसँग जोडेको, किनभने सिक्किममा पनि उहाँहरूले रमादा ग्रुपले चलाउँदैछ भनेर म गएँ। एकैछिनमा बेसी न बेसी म एक घन्टा बसेँ होला है, उहाँले मलाई सानो छोटकारी बोल्नु भन्यो, त्यसैलाई आज इस्यु बनाउँदैछ। अनि याद गरेर यस्तो कुराहरू, किनभने मुख्यमन्त्रीलाई कसैले क्लबले बोलाउँछ, कुनै व्यक्तिको घरमा जानु पर्यो, कसै उनीहरूले कसैलाई केही है उहाँहरूको जस्तो आज धेरैवटा हामीले एल्बमहरूको हामी विधिवत हामीले उहाँहरूलाई है तपाईँको उयो गऱ्यौँ, विमोचनहरू गऱ्यौँ, किताबको विमोचन गर्नु पायो। तर त्यस्तो गर्दैमा त्यसलाई चाहिँ तपाईँको इस्यु बनाएर पोलिटिक्स नगर्नु, पोलिटिक्स गर्छ भने जनतासँग जोडेर गर्नु, जनतासँग जोडेर। तर त्यस्तो कुनै एउटा मुख्यमन्त्री कुनै पनि कार्यक्रममा बनाउँदा बोलाउँदाखेरि चाहिँ त्यही कार्यक्रमले त्यो होटेल त तपाईँको त्यो त रमादा ग्रुपले चलाएको, अनि सिक्किमसँग जोडेकोले गर्दाखेरि म गएँ त्यहाँनिर। जब मैले पनि मान्नुपर्छ कि उहाँले गरिदिनुहोस्, हामी पनि सिक्किममा चलाउँछौँ, अझै प्रमोट गर्छौँ भने ठिक छ, प्रमोसन गर्नुको लागि गएँ मैले है। त्यसले गर्दा त्यही कुरालाई आज इस्यु बनाएर फेसबुकमा लेख्नु पायो भन्दैमा लेख्नु चाहिँ मिल्दैन। फेसबुकमा हामी लेख्नु पनि जान्दछौँ है, फेसबुकमा हामी लेख्नु पनि जान्दछौँ, सबै गर्नु हामी जान्दछौँ।
कि के हो भन्नुहोस् त हाम्रो साथीभाइहरू, फेसबुकमा हामी लेख्नु पनि जान्दैछौँ, सबै तपाईँ जस्तै गर्नु भने हामी सबै कुरा जान्दछौँ, तर हामी गर्दैनौँ त्यस्तो। तपाईँ जस्तो होइन, तपाईँसँग हामी जाँच्ने मान्छे पनि होइन। त्यसमा तपाईँसँग किन जाँच्नु र हौ? जसको एउटै पनि एमएलए छैन त्योसँग किन जाँच्नु? लु भन्नुहोस् त, किन जाँच्नु हामी? तिमीहरूसँग जाँच्यो भनेदेखि हामी पो सानो हुन्छ त, किन जाँच्नु? लु भन त, हो कि होइन? भन्थ्यो अरे नि त। फेरि तपाईँको सिंहलाई एक दिन भन्यो अरे गधाले, तपाईँ सिंहले गधाले भन्यो अरे, तिमीसँग म फाइट खेल्छु, तिमीले मलाई जित्छौ जित भनेर गधाले भन्यो अरे। त्यहाँदेखि तपाईँको सिंहले केही भनेन अरे, हो केही भनेन अरे। त्यहाँदेखि अलिक उतापट्टि जाँदाखेरि स्यालले पनि भन्यो अरे, तिमीसँग म आज फाइट खेल्छु, तिम्रो शक्तिसँग खेलौँ भन्यो। त्यति बेला सिंहले पनि केही भनेन अरे। अलिकति उता जाँदा त सिंहसँग बाघको भेट, होइन तिमीले त यस्तो खालको लुते राङ्लेसँग च्यालेन्ज गर्दा तिमीले किन च्यालेन्ज एक्सेप्ट नगरेको भनेर भन्यो अरे। त्यति बेला सिंहले के भन्यो, म यस्तो लुते राङ्लेसँग किन च्यालेन्ज एक्सेप्ट गर्नु, म उनीहरूको बराबरको किन हुनु भनेर भन्थ्यो अरे। हामी पनि त्यस्तै हो, बराबर गर्नु पर्यो भने हामी सक्छौँ, किन सक्दैन? हामी किन बराबर गर्नु होइन? हामी त सरकारमा, अनि सरकारलाई सरकार कसरी चलाउनु पर्छ तिमीहरूले सजेसन नदिनु पर्यो हामीलाई। हामी सरकार चलाउन आएको, हामी चलाउँछौँ अनि बडा राम्रो प्रकार एकदम हामी चलाउँछौँ पक्का। सरकार चलाउन त सिक्किमे जनताले त हामीलाई म्यान्डेट दिएको छ नि, अनि तिमीलाई भोलि म्यान्डेट दियो भने चलाऊ, अनि हामीलाई किन सजेसन दिने? तिमीहरूको सजेसनमा सरकार चलाएर हामी बर्बाद गर्नु? ल भन्नुहोस् त। अब तिमीहरूले सजेसन दिँदा त घर नबनाइदिनु भन्छ, गरिब जनताको घर बिक्री गर्नु, गरिब जनताको नानीहरूलाई नोकरी नदिनु भन्छ। हामी नोकरी दिनु नदिनु के? तिमीहरू त त्यस्तो हो नि त, त्यस्तो पार्टी हो त। त्यसले गर्दा हामी तिमीहरूको सजेसनमा सरकार चलाउनेवाला छैन, यो कुरा बुझ्नु है। अब हामीलाई सजेसन नदिनु, तिमीहरूको सजेसन पर्दैन, जरुरत छैन हामीलाई। हामीलाई बस सिक्किमे जनताको सजेसन र आशीर्वाद चाहियो, बस यति मात्रै हो। र आज अन्तमा म सम्पूर्ण आयोजक समिति अनि विशेष गरी सिक्किमभरिकै अनि देश विदेशबाट आउनुभएका सम्पूर्ण तमु सन्तानलाई, गुरुङ समुदायलाई मोरी मोरी बधाई अनि शुभकामना व्यक्त गर्दै आउनु 31 तारिकको दिन तपाईँले राम्रो प्रकारले आफ्नो आफ्नो घरमा तमु लोसार मनाइदिने आह्वान गर्दै तपाईँहरूको समक्षबाट म बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।